तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आज बृष राशिको राशिफल राख्दैछु। चैत महिनाको 2081 साल चैत महिना कस्तो रहन्छ त बृष राशिका जातक जातिकाका लागि? तपाईँ विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, तपाईँका लागि यो चैतको महिना कस्तो रहन्छ? बृष राशि शुक्रदेवको राशि हो। राशि चक्रको दोस्रो राशि बृष राशि। 1 गतेकै दिनमा मीन राशिमा प्रवेश गर्छ सूर्य अनि मीन राशिमा पहिलेबाट राहु एउटा ग्रहण योगको निर्माण गर्यो। ग्रहण योग तपाईलाई थाहा छँदैछ, आफैमा शुभ योग हुँदै होइन। यसैगरी शुक्रले राशि परिवर्तन गरेर 8 गतेका दिन कुम्भ राशिमा जाँदा कुम्भ राशिमा पहिलेबाट विराजमान शनिका कारणबाट शनि र शुक्रको एउटा राजयोग भने निर्माण हुने भयो मित्र। बुझ्नु होला है, एकादश भावमा बनेको ग्रहण र दशम भावमा कर्म भावमा बनेको शनि र शुक्रको योग, यसले कस्तो फल दिन्छ म त्यो बताउँछु। यसैगरी 24 गतेबाट मंगलले राशि परिवर्तन गर्छ र तेस्रो भावमा विराजमान हुन्छ बृष राशिका लागि। केतु पञ्चम भावमा छँदै नै छ। आउनुहोस् चर्चा गरौँ बृष राशिका लागि कस्तो छ महिना। बृहस्पतिको कुरा गर्नुपर्दा बृहस्पति शिरमा अर्थात् राशिमै बृहस्पति भएको कारणबाट ठुलो हानि नोक्सानी हुनबाट चाहिँ बचाइ नै रहन्छ बृहस्पतिले, किनभने बृहस्पतिको दृष्टि पञ्चम भावमा छ। पढाइ लेखाइ माया प्रेमको सन्दर्भमा विशेष त बृहस्पतिको दृष्टि छ। यदि प्रेमिल जोडी हुनुहुन्छ भने, तपाईँ युवा अवस्थाको व्यक्ति प्रेमिल जोडी हुनुहुन्छ, माया प्रेममा हुनुहुन्छ भने केतुका कारणबाट, केतु विराजमान छ पञ्चम भावमा, त्यो कारणबाट केही विरक्तता आउन सक्छ, केही विरक्तिपन आउन सक्छ, केही फ्रस्ट्रेसन आउन सक्छ केतुका कारणबाट। तर बृहस्पतिको दृष्टिका कारणबाट तपाईको माया प्रेममा हानि नोक्सानी हुन दिने छैन। बुझ्नु होला है। सप्तम दृष्टि सप्तम भावमै परिरहेको छ, त्यो कारणबाट पनि विशेष त साझेदारी व्यवसाय तपाईका लागि उत्तम नै हुन्छ। मंगल हो कारक, धन भावमा बसेको छ, व्यवसायबाट धन आर्जित गर्ने खालको अवस्था चाहिँ बनाउँछ। बृहस्पतिको दृष्टिका कारणबाट अशुभ हुन दिँदैन। यसैगरी वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ भने श्रीमान श्रीमती बीचमा केही झै झगडा पारे तापनि सम्बन्धलाई बिग्रन भने दिँदैन मित्र है। सामान्य वाद विवाद चाहिँ हुन्छ, किनभने मंगल सप्तम भावको कारक भएर धन भावमा वाणी भावमा विराजमान छ। बोलीलाई अलिकति संयमित राख्नुपर्ने खालको अवस्था छ तपाईँको मंगलका कारणबाट। कहिलेसम्म भन्दा 24 गतेसम्म। अब 24 गतेसम्मको समय, चैत 1 गतेबाट 24 गतेसम्मको समयमा चाहिँ धन हानि हुन सक्छ यदि तपाईले कसैलाई सापट्टिका रूपमा ब्याज पाउने गरी कसैलाई दिँदै हुनुहुन्छ भने है। ब्याजको प्रलोभनमा कसैलाई पनि पैसा सापट्टि नदिनु नै राम्रो हुन्छ यो समय मित्र, 24 गतेसम्मका लागि। भाग्यभावमा बृहस्पतिको दृष्टि छ, तर नीचको दृष्टि भइकन पनि धार्मिकतामा रुचि बनाउँछ नै, सामाजिक कुराहरूमा अग्रसर भएर अगाडि बढ्ने खालको अवस्था बनाउँछ। कर्मक्षेत्र तपाईँका लागि यो महिना सर्वाधिक उत्तम। व्यापार गर्दै हुनुहुन्छ, सरकारी जागिर छ अथवा यो विशेष त निजी क्षेत्रकै केही तपाईँ जागिर गर्दै हुनुहुन्छ, जागिरका लागि, व्यापारका लागि, उद्योग धन्दाका लागि यो समय उत्तम छ मित्र है। साझेदारी हो भने मात्रै केही वाद विवाद आउला भन्ने सन्दर्भको कुरा गरेको हो, तर तपाईको पेसा व्यवसायका लागि यो समय उत्तम छ। मनज्ञ धन आर्जन गर्ने खालको अवस्था छ। मात्र यति हो कि धन अरूलाई नदिनुहोस्, फिर्ता हुनका लागि गाह्रो हुन्छ, किनभने धनभावमा मङ्गल बसिसकेपछि रातो मुख नगरिकन पैसा फिर्ता हुँदैन। मुद्दा मामिला लफडा अथवा कुवचन नगरिकन पैसा फिर्ता हुँदैन। आफ्नै पैसा पनि जानु अनि छुचो मुख पनि गर्नु, किन गर्ने, नदिने पैसा, बुझ्नु होला है। शुक्र र शनिको यो एउटा यस्तो राजयोग निर्माण भइरहेको छ तपाईँको कर्मभावमा, त्यो कारणबाट पदोन्नतिको अवस्थाको निर्माण गराउँछ, काममा प्रशंसाको अवस्था निर्माण गर्छ र तपाईँकै कर्मका कारणबाट धन मनज्ञ आर्जित गर्ने खालको अवस्थाको निर्माण गर्छ। सूर्य र राहुको ग्रहण परिरहेको छ एकादश भावमा। एकादश भावमा ग्रहण परिरहँदा कतैबाट पैसा आउनुपर्ने थियो, लाभ हुनुपर्ने थियो भने केही उल्झनका बावजुद मात्र लाभ हुने खालको अवस्था भयो। तपाईँका अवस्थाहरू सिद्धिका लागि केही तगाराहरू आउँछन्, ती तगाराहरूलाई पार गरेर मात्रै तपाईको अभिष्ट सिद्धि हुने भयो। अभिष्ट सिद्धि त अवश्य पनि हुन्छ, किनभने एकादश भावमा सूर्यले पनि उत्तम फल नै दिन्छ भने राहुले पनि उत्तम फल दिन्छ। यी दुई बीचको संयोग, यी दुई बीचको योग मात्र उत्तम नहुने हो, तर दुवैले फल एकादश भावबाट राम्रै फल दिने भए। उपायको तरिका के हो त? के उपाय गर्दा तपाईका लागि उत्तम हुन्छ त? सूर्यलाई अर्घ दिनु। आइतबारको दिन सक्खर अर्थात् गुण भेली भन्ने गर्दछौँ त्यो, र साथमा गहुँ दान दिनु उत्तम। अझ सकिन्छ भने बाँदरलाई गहुँ र सक्खर मिसाएर खान दिनुहोस्। यो उपाय तपाईका लागि प्रभावकारी हुन्छ है। धन कतै पनि फस्ने छैन, वाणीमा सुमधुरता आउनेछ, कुटुम्बसँग सम्बन्ध बिग्रने छैन यदि यो उपाय गर्नुहुन्छ भने। विशेष त बाँदरलाई गहुँ र सक्खर मिसाएर खुवाउनुहोस्, दानाका रूपमा खुवाउनुहोस्, अवश्य पनि लाभ भएको महसुस तपाईले गर्नुहुन्छ। सूर्यलाई अर्घ अनिवार्य रूपमा दिनुहोस्। प्रतिदिन दिँदा राम्रो होइन भने आइतबार र मङ्गलबारका दिन चाहिँ अवश्य पनि सूर्यदेवलाई अर्घ दिनुहोस्। ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सम्पूर्ण सकेर आफ्ना नित्य कर्महरू गर्नुहोस् र सूर्य उदय सँगसँगै उदाउँदै गरेको सूर्यलाई हेर्दै तपाईले सूर्यदेवलाई अर्घ दिनुहोस्। तामाको लोटा होस्, जल राख्नुहोस्, शुद्ध जल, एक टुक्रा मिश्री राख्नुहोस् र रोली राखेर सूर्यदेवतिर फर्केर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, यही मन्त्रका साथमा यदि सूर्यदेवलाई अर्घ्य दिनुहुन्छ भने अवश्य पनि उत्तम फल प्राप्ति भएर जान्छ। यो महिना तपाईलाई मिश्रित फलदायक छ, बुझ्नुहोला है। नराम्रा पक्षहरू पनि छन् भने केही राम्रा पक्षहरू पनि छन्। यी उपायहरू गर्दै अगाडि बढ्नुहुन्छ भने अवश्य पनि राम्रो हुन्छ र विशेष त धन दिने मामलामा भने तपाईले सचेतना अपनाउनु पर्ने हुन्छ। आज वृष राशिको राशिफल महिना कस्तो रहन्छ तपाईका लागि यही सन्दर्भ जोडेको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सकिन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। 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 तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।